योभन्दा अघिल्लो भिडियोमा पनि हामीले यसै च्याप्टरसँग सम्बन्धित रहेर एउटा प्रश्नको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। अब हामी नेक्स्ट क्वेसन्सको बारेमा डिस्कसन गर्छौँ। यहाँ के भन्दैछ त भन्दाखेरिमा डिफाइन स्ट्राटेजिक चेन्ज भनेर भनेको छ। रणनीतिक परिवर्तन भनेको के हो? Explain the different level of strategic change. रणनीतिक परिवर्तनका चाहिँ डिफ्रेन्ट लेभलहरू के के छन् भनेर भनेको छ। पहिला सुरुमा अब हामीले स्ट्राटेजिक चेन्ज भने के हो भन्ने कुरा बुझ्नु पऱ्यो कि चेन्ज भन्ने बित्तिकै हामीले के गर्नु पऱ्यो भन्ने बुझ्ने त बुझ्छौँ त भन्दाखेरिमा परिवर्तन भन्ने बुझ्छौँ। भन्नुको मतलब कुनै पनि अथवा वातावरणमा हुनसक्छ जुनसुकै कुरामा आएका चाहिँ परिवर्तनहरू जुन छन् ती परिवर्तनहरूलाई आत्मसात गर्दै संस्थाको दीर्घकालीन लक्ष्य प्राप्त गर्ने रणनीतिहरूलाई चाहिँ तयार पार्नु, अलिकति फरक तरिकाबाट तयार पार्नु, त्यसलाई हामी रणनीतिक परिवर्तन भनेर भन्न सक्छौँ है त। रणनीतिक परिवर्तनमा चाहिँ रणनीतिहरूको चाहिँ पुनरावलोकन कस्तो छ हैन, त्यसको परिवर्तन चाहिँ कसरी गर्न सकिन्छ भन्ने खालका कुराहरू र रणनीतिमा के कस्तो खालको चाहिँ आवश्यकताहरू छ र त्यो वर्तमानभन्दा भविष्यमा कसरी त्यसलाई चाहिँ अलिकति खतरा तरिकाबाट सान्दर्भिक तरिकाबाट परिवर्तन गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ अनुकूलनता प्राप्त गर्नु नै हाम्रो स्ट्राटेजिक चेन्ज हो भनेर हामीले भन्न सक्छौँ। अब त्यो कुराहरूले यहाँ मैले भनेका कुरा कति बुझ्नुहुन्छ बुझ्नुभयो। अब यहाँ लेखेको कुरा हेरौँ है त, के लेखेको छ यहाँ भन्ने कुरा हुन्छ। अब ल, Strategic change is the implementation of new strategy that involves necessary changes beyond the normal system of the organization. It is essential to bring change in present strategy and policies to that business activities of the organization will be adapted based on changing environments of the society भनेर भनेको छ। त्यसलाई हामी स्ट्राटेजिक चेन्ज भनेर भन्यौँ अरे। अब यसलाई नेपालीमा हेरौँ त सर। र रणनीतिक परिवर्तन भनेको कुनै कम्पनीको वर्तमान प्रणालीको अवस्थाबाट टाढाको कुनै इच्छित भविष्यको राज्यमा आफ्नो प्रतिस्पर्धात्मक शक्ति बढाउनको लागि गरिएको एउटा आन्दोलन हो भनेर भनेको छ। यो सङ्गठनको सामान्य प्रणालीभन्दा बाहिर आवश्यक परिवर्तनहरू समावेश गर्ने नयाँ रणनीतिहरूको कार्यान्वयन हो। समाजको बदलिँदो परिवेशमा आधारित संस्थाको व्यावसायिक गतिविधिलाई अनुकूलन बनाउन वर्तमान रणनीति र नीतिमा परिवर्तन ल्याउन चाहिँ जरुरी छ भनेर चाहिँ हाम्रो स्ट्राटेजिक चेन्जको बारेमा थोरै सानो छोटो मिठो कन्सेप्ट हामीले दियौँ। अब हामी लेभल अफ स्ट्राटेजी चेन्जमा जान्छौँ है। यसलाई तपाईँले सर र पढ्नु चाहिँ लेभल अफ स्ट्राटेजी चेन्ज यसलाई हामी बुझौँ होला। पहिला सुरुमा लेभल अफ स्ट्राटेजी चेन्जको अलिकति थोरै कन्सेप्ट जस्तो कुरा लेख्ने, त्यसपछि यसका के के लेभलहरू छन् त्यसको एक्सप्लेनेसन्स गरिदिनुपर्छ है त। ल, Strategic management focus on the long term objectives and strategy of the organizations. The business environment is dynamic, which will be changed based on changing environments of society. Broadly, three levels of changes भनेर भनेको छ। तिनवटा लेभल्सहरू छन् गरी। Changes are required based on effective they are as follow. Basically हाम्रा चाहिँ लेभल्सहरू कतिवटा रहेछन् त, तिनवटा रहेछन् भनेर बुझ्नु पऱ्यो है त। स्ट्राटेजिक चेन्जका तिनवटा लेभलहरू छन् भनेर बुझ्नु पऱ्यो। अब के के लेभल छन् भन्ने कुरा हामी पढिहाल्छौँ। इन्डिभिजुअल, प्रोजेक्ट जस्ता लेभल्सहरू के के छन् त्यो कुरा हामी पढिहाल्छौँ है। ल, रणनीतिक व्यवस्थापन सङ्गठनको दीर्घकालीन उद्देश्य र रणनीतिमा केन्द्रित हुन्छ। व्यावसायिक वातावरण गतिशील छ जुन समाजको बदलिँदो वातावरणको आधारमा परिवर्तन हुन्छ। व्यापक रूपमा प्रभावकारिताको आधारमा तीन तहको परिवर्तन आवश्यक छ जुन निम्नानुसार रहेको छ भनेर भनेको छ। अब लेभलहरू कतिवटा रहेछन्, तिनवटा रहेछन् भनेर हामीले बुझ्नु पर्यो है। अब तिनवटा के के हुन्छन् त भन्दाखेरिमा एउटा इन्डिभिजुअल हुन्छ, एउटा प्रोजेक्ट हुन्छ, एउटा एन्टरप्राइज भनेर हुन्छ। तिन तरिकाका लेभलहरू हुन्छन्। अब त्यसलाई हामी सरसर्ती वान बाई वान पढौँ है त, धेरै गाह्रो कुरा छैन यो। ल, पहिलो सुरुमा हामी जान्छौँ इन्डिभिजुअल लेभल भनेर भन्छ। अब व्यक्तिगत स्तर भने के हो त होइन, यो कसरी चाहिँ यो एउटा लेभलको रूपमा भयो त होइन, स्ट्राटेजिक चेन्जको लेभलको रूपमा भयो त भनेर हामीले यहाँनिर यसलाई हेरौँ है त, यसको एक्सप्लेनेसन्स हेरौँ, त्यसपछि नेपाली इङ्ग्लिस दुइटैमा हेरौँ। ल, It refers to the personal adjustments that employees or members of an organization must make in response to a new or revised strategy. This level emphasizes the impacts of change in individuals, including shift in their roles, responsibility, skills, attitudes and behavior. अब सबै कुराहरू तपाईँले पढ्ने है, सरस्वती एकचोटि हेर्दै जानुहोस् त यो यहाँसम्म। ल, त्यसपछि हामी नेपालीमा अलिकति सर भन्यो भने अनि भइहाल्छ के होइन। ल, व्यक्तिगत स्तर भन्नाले सङ्गठनमा कार्यरत व्यक्तिहरूले नयाँ वा संशोधित रणनीति अनुसार गर्नुपर्ने व्यक्तिगत परिवर्तनहरूलाई जनाउँछ। यस स्तरमा व्यक्तिको भूमिका, जिम्मेवारी, सिप, दृष्टिकोण र व्यवहारमा आउने परिवर्तनहरूमा ध्यान केन्द्रित गरिन्छ। रणनीतिक परिवर्तन सफल बनाउन व्यक्तिले ती परिवर्तनहरूलाई कतिको सहज रूपमा स्वीकार्छन् र अपनाउँछन् भन्ने कुरामा चाहिँ निर्भर रहन्छ भन्ने कुरा गरेको छ। त्यसैले संस्थाहरूले तालिम, प्रेरणा, परामर्श र आवश्यक समर्थन प्रदान गरेर व्यक्तिहरूलाई नयाँ रणनीतिसँग अनुकूल बनाउन सहयोग गर्छन्। अन्ततः रणनीतिक लक्ष्य हासिल गर्न व्यक्तिगत स्तरको परिवर्तन अत्यन्त आवश्यक हुन्छ भनेर हामीले यसरी यसलाई एक्सप्लानेसन्स गर्न सक्यौँ है त। अलिकति मैले यहाँनिर हाइलाइट गरिदिनु पर्ने हो। पहिलो लेभल भनेको इन्डिभिजुअल लेभल हो, दोस्रो भनेको प्रोजेक्ट हो, तेस्रो भनेको इन्टरप्राइज हो है, एन्टरप्राइज हो। ल, अब हामी सेकेन्ड लेभलमा गइहालौँ। यसलाई सरसर्ती भ्याइहालौँ है एकैछिनमा। के छ र यो प्रोजेक्ट लेभल भनेर भनेको छ, परियोजना स्तर है। पहिला सुरुमा हामीले इन्डिभिजुअल लेभललाई भन्यौँ। इन्डिभिजुअल लेभल भनेको चाहिँ सङ्गठनमा कार्यरत व्यक्तिहरूले नयाँ वा संशोधित रणनीति अनुसार गर्नुपर्ने के कस्ता कामहरू छन् त्यो कुरालाई चाहिँ व्यक्तिगत स्तर, त्योमा तिनीहरूले के के परिवर्तन गर्नुपर्छ भन्ने खालको कुरालाई चाहिँ हामीले व्यक्तिगत स्तरभित्र राख्यौँ होइन। त्यो अनि डिपली तपाईँले पढ्नु अरू कुरा। अनि प्रोजेक्ट लेभल परियोजना स्तरमा चाहिँ हामीले कुनै संस्थाले चाहिँ कुनै एउटा सर्टेन क्षेत्रभित्र अथवा विभागमा चाहिँ कस्तो खालको परियोजना ल्याएको छ र त्यो परियोजनामा कसरी सुधार गर्ने होइन, र सुधार प्रक्रिया के कस्तो छ त्यो प्रक्रियालाई चाहिँ हामीले प्रोजेक्ट लेभलमा हामीले एक्सप्लेनेसन्स गर्न सक्छौँ भन्ने कुरा हामीले यहाँनिर यो प्रोजेक्ट लेभलमा पढ्छौँ है। ल, त्यो कुरालाई सर हेरौँ त एकचोटि। It means making specific and small changes in a company to improve certain area like a departments, a products or a process भनेको छ। त्यो सबै कुराहरू सर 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 पढ्दै जाने। फर इक्जाम्पलमा जाएँ है त। ल, for example, a company might start a project to upgrade its software, launch a new products. Such changes usually take less time and are easier to manage. They helps the company grow step by step without any change, step by step without changing everything at once भनेर भनेको छ। अब यसलाई सर एकचोटि बुझौँ है त नेपालीमा। परियोजना स्तर भन्नाले कुनै संस्थाभित्र सानो र विशेष क्षेत्रमा गरिने परिवर्तनलाई जनाउने रहेछ, जसले कुनै एउटा विभाग, उत्पादन वा प्रक्रियालाई सुधार गर्न मद्दत गर्छ। यो प्रकारको परिवर्तन संस्थाभरि लागू हुने ठुलो परिवर्तन होइन, तर खास लक्ष्य पुरा गर्न केन्द्रित हुन्छ। उदाहरणको लागि कुनै कम्पनीले नयाँ सफ्टवेयर प्रयोग गर्न वा नयाँ उत्पादन बजारमा ल्याउने परियोजना सुरु गर्न सक्छ होइन। यस्तो परियोजना सामान्यतया छोटो समयमा हुने गर्छ र सजिलै व्यवस्थापन गर्न सकिन्छ। यसले संस्थालाई बिस्तारै सुधार गर्न सहयोग पुग्छ भनेर चाहिँ हामीले यो प्रोजेक्ट लेभललाई चाहिँ हामीले एक्सप्लेनेसन्स गर्न सक्छौँ है। यसरी तपाईँले सर हेर्ने है। ल, अब फाइनल होला एउटा पोइन्ट्स इन्टरप्राइज भन्ने कुरा छ। अब इन्टरप्राइज पछि हामी लास्ट च्याप्टरमा आइसक्यौँ है। सर हामी फाइनल च्याप्टर्समा पनि आइहाल्यौँ। ल, इन्टरप्राइजेस लेभल भनेर भनेको छ। यो भनेको उद्यम को स्तर भनेर भन्छ होइन, उद्यमको स्तर। अब यो भने के त भन्ने कुरो हुन्छ, यसलाई हेरौँ है। It refers to the most extensive form of change within an organization, affecting its overall direction, mission and structure भनेर भनेको छ। इन्टरप्राइजेस लेभल भन्नाले चाहिँ कुनै संस्थाको समग्र दिशा कस्तो छ होइन, त्यसको लक्ष्य र संरचनामा हुने अत्यधिक महत्त्वपूर्ण चाहिँ परिवर्तनहरूलाई हामीले इन्टरप्राइजेस लेभल, त्यो कुरालाई चाहिँ इन्टरप्राइजेस लेभलले जनाउँछ भन्ने कुरा हामीले गर्नु पर्यो। अनि अर्को कुरा के गर्नु पर्यो त भन्दाखेरिमा, ल यो द गोलबाट हेरौँ नि त, सरी the लेभलबाट हेरौँ। The level of change in usually initiated in response to major external pressure such as technological advancement, market disruptions, or changing customer demands. The goal of enterprises levels change is to repositions the organizations for long-term success and sustainability, often requiring significant investment, times and यो भनेको छ। यो कुरा हेरौँ। अब यो भने के भन्ने कुरा सर एकचोटि यति गरिसकेपछि हामी यो च्याप्टर्सलाई सर इन्ड गरिहालौँ है। यो खासै इम्पोर्टेन्ट त हुन त इम्पोर्टेन्टै हो है, यो लेभलहरू आउन सक्छ, इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट होइन भन्न मिलेन, इम्पोर्टेन्ट भएरै मैले यहाँ लिएको। ल, उद्यम स्तरको रणनीति परिवर्तन भन्नाले कुनै संस्थाको समग्र दिशा, लक्ष्य र संरचनामा हुने अत्यधिक महत्त्वपूर्ण परिवर्तनलाई जनाउँछ। यस्तो परिवर्तनले संस्थाभित्रका सबै विभागहरू, सञ्चालन प्रणाली, सङ्गठनको संस्कार, नेतृत्व, दीर्घकालीन उद्देश्यहरूमा असर गर्छ। प्राय प्रविधिमा भएको तीव्र विकास, बजारमा आएको ठुलो परिवर्तन वा ग्राहकहरूको आवश्यकतामा आएको परिवर्तनले यस्ता परिवर्तनहरू आउन सक्छन्। इन्टरप्राइज लेभलमा यस्ता खालका कुराहरू आउन सक्छन्। उद्यम स्तरको रणनीतिक परिवर्तनको मुख्य उद्देश्य संस्थालाई दीर्घकालीन रूपका लागि, अब यसको उद्देश्य कस्तो के छ त यसको स्तरको होइन, उद्यम स्तरको रणनीतिक परिवर्तनको मुख्य उद्देश्य संस्थालाई दीर्घकालीन सफलताको लागि पुनः स्थिति गर्न र प्रतिस्पर्धात्मक लाभ प्राप्त गर्नु हो, जसका लागि समय, लगानी र सोचमा ठुलो रूपान्तरण आवश्यक छ भनेर हामीले यसरी यो च्याप्टर्सलाई यहाँनिर इन्ड गर्छौँ। अब हामी फाइनल च्याप्टर्सतिर प्रवेश गर्छौँ। फाइनल च्याप्टर्स के छ अब है, फाइनल च्याप्टरको नाम के छ अरे, समथिङ स्ट्राटेजी इभ्यालुएसन कन्ट्रोल भन्ने जुन च्याप्टर छ होला सायद होइन, त्यसमा पनि हामीले एक दुईवटा क्वेसन्सहरू डिस्कसन गर्छौँ। त्यसपछि सर्टमा आउन सक्ने क्वेसन एन्सरहरूलाई पनि हामीले एकैचोटि तिन चारवटा पार्टमा सर र सबै च्याप्टर्सको सर्ट सर्ट क्वेसन्सको बारेमा हामी नेक्स्ट भिडियोहरूमा डिस्कसन गरौँला। यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने सबै कुराहरू तपाईँले गर्ने है त, मजाले हेर्ने, मजाले अध्ययन गर्ने। ल।